दिया पल्लो गाउँको आइमाईहरूसँग लडाइँ गरिरहेकी थिइन् नि त, कान्छीलाई चोर दोष लगाए। अनि कान्छीले चाहिँ मैले चोरेर ल्याएको होइन, मैले दिनभरि काम गरिदिन्छु भनेर चप्पल ल्याएकी हुँ भन्दा पनि उनीहरूले कान्छीको कुरा सुन्नै चाहेका थिएनन् र कान्छीलाई दोष लगाएर जान लाग्दा बिचरी कान्छीले बिन्ती गर्दै थिइन्, तर उनीहरूले कान्छीमाथि हात उठाए। त्यसपछि दिया ती आइमाईहरूसँग लड्दा लड्दै मिरा आएर त दियाको टाउकोमा बडेमानको दाउरोले हिर्काइदिन्छन्। त्यसपछि त दियालाई पुरै रिङ्गटा लाए जस्तो भएर त्यहीँ भुक्लुकै ढल्छिन्। यो देख्दाखेरि कान्छीको सातो जान्छ। पहिला त मिराले कान्छीलाई देखेकी रहेनछन्, तर कान्छीलाई देख्ने बित्तिकै मिराको पनि सातो जान्छ। हातमा भएको दाउरो त्यहीँ फुत्त फालेर मिरा त घर पछाडितिरबाट भागेकी थिइन्। अनि कान्छी यता घर अगाडिपट्टिबाट गएर मिरालाई छेक्न खोज्छिन्। अनि तँलाई पर्खी, तैँले मेरो दिदीलाई मार्न लागेकी होइनस् भनेर कराउँदा पनि मिरा त पछि पनि नफर्किकन भागेको भागे गर्छिन्। कान्छीले कतिको पिट्छिन्, कतिको के के गर्छिन् भन्ने कुरा मिरालाई स्पष्टै छ। धेरै पटक कान्छीको हातबाट मिराले पिटाइ खाइसकेकी छन्, त्यही भएर त अहिले पनि कान्छीलाई देख्ने बित्तिकै सातो गएर यस्तो भएको छ नि। बिचरी कान्छी चाहिँ अब मिराको पछि पछि जाउँ भने आफ्नो दिदीको अवस्था त्यस्तो छ भनेर होला त्यहीँबाट फर्किएर आउँछिन् र दिदी दिदी उठ्नुहोस् न, दिदी उठ्नुहोस् न, के भयो तपाईँलाई, हे भगवान् मेरो दिदीलाई केही पनि नहोस्, दिदी उठ्नुहोस् न भन्दै रुँदै उठाउँदै गर्न खोज्छिन्। तर दिया केही बोल्न सक्दिनन्। दियाको टाउकोबाट रगतका धाराहरू बगिरहेका थिए। कान्छीले सकि नसकी गरेर उठाएर बिस्तारै बिस्तारै घर लिएर आउँछिन्। घर ल्याएपछि पनि दिदी दिदी भनेर बोलाउँछिन्। ए आमा, सीता नानी, राधे पोइ भन्दै सबैलाई बोलाउँछिन्, तर घरमा कोही पनि हुँदैन। अनि उनी के गर्ने होला, कसो गर्ने होला भनेर चिच्याइ चिच्याइ रुँदै रहँदा सीता आइपुग्छिन्। हरे भगवान् के भयो भाउजूलाई भनेर सीता आत्तिन्छिन् र मेरो भाउजूलाई यस्तो गर्नेको हातमा त स्याउ स्याउ किरा परेर झरोस् भन्दै थिइन्। त्यसपछि त कान्छीले कसले गर्यो के गर्यो भन्ने कुरा पछि त्यो सबै कुराको हिसाब किताब गरौँला, तर तपाईँ एकैछिन यहीँ बस्नुहोस् है सीता नानी भनेर कान्छी त दौडिँदै दौडिँदै जान्छिन्। उनी मिरालाई पिट्न भनेर गएकी हुँदी रहेछिन्। मिरा अघि अघि, कान्छी पछि पछि। कान्छीलाई देखेपछि त मिरा झन् छिटो छिटो भागेकी थिइन्। अनि मिरा माथिल्लो बाटोतिरबाट गइन्। कान्छी त मिरा भन्दा पनि पहिला उनको घरमा गएर लट्ठी लिएर बस्छिन्। कान्छी रिसले एकदमै आगो भएकी थिइन्। कान्छीको यस्तो रिसाएको अवतार देख्दाखेरि मिराको पनि सातो त गएको थियो, तर यसलाई केही पनि थाहा छैन होला भन्ने भएर होला उनी चाहिँ नडराएको जस्तो गर्छिन्। आज म तँलाई नमारी छोड्दिनँ भनेर कान्छीले भन्दाखेरि मैले तेरो के बिगारिदिएको छु र तैँले मलाई मार्न खोज्ने भन्छिन्। तर कान्छीलाई सबै कुरा थाहा थियो, त्यही भएर तैँले मेरो केही नबिगारे पनि मेरो भगवान जस्तो दिदीको सर्वस्व बिगारिस्, तैँले मेरो दिदीको टाउकामा दाउराले हानेर आएकी होइनस्, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी जे जे भने पनि दिया दिदी हो, अनि म मेरो भगवान जस्तो दिदीलाई तैँले हिर्काएर आएको देख्न सक्छु र तैँले म माथि त धेरै अन्याय र अत्याचार गरिसकेकी छस्, तर म मेरो दिदीलाई कसैले पनि चोट पुऱ्याएको हेर्न सक्दिनँ भनेर कान्छीले मिरालाई त्यही लट्ठीले स्वामकी स्वाम दुई चार पटक त हानेकी थिइन्, तर दुईटीको त्यो लट्ठी खोसाखस हुन्छ। धेरै पटक तानातान हुँदा हुँदै मिराले त्यो लट्ठी तानेर कान्छीलाई धकल दिएर उनी भित्र जान्छिन्, ढोका लगाउँछिन्। कान्छीले बाहिरबाट ढोका खोल, आज म तँलाई नमारी छोड्दिनँ, ढोका खोल भनेर पटक पटक भनिरहेकी थिइन्, तर अब मिराले ढोकै खोलेकी हुन्निन्। साँझमा आमा छोरी चाहिँ चुलाको छेउमा बसिरहेका थिए, खाना पाक्दै थियो। राम आउँछन्। त्यसपछि त किन ढिलो आएको भनेर सोद्धा भाइको अर्कै काम, मेरो अर्कै काम, भाइको चाँडै भ्याइयो त्यही भएर आएको भन्दै उनले दिया र बुहारीलाई सोधेका थिए। तर आमाले चाहिँ खै के भन्नु त, दिनभरि काममा थाकेर आएको हुन्छस्, तैपनि घरमा आउँदा कहिले राम्रो समाचार सुन्न पाइन्न, तेरी स्वास्नीले टाउको फुटालेर बसेकी छ, चप्पल कहाँबाट कसले हो चोरेर लिएर आयो अरे, अनेक थरी कुरा यो घरमा जहिले पनि रडाकै मचिन्छ, ऊ आज तेरी स्वास्नी टाउको फुटाएर बसेकी छ भनेर अनेक थोक भन्छिन्। अनि सीताले चाहिँ खोइ कान्छी भाउजूले पारी गाउँबाट कसको घरबाट हो काम गरिदिन्छु भनेर चप्पल लिएर आएको अरे, तर ती आइमाईहरूले यसले हामीलाई सोधेर ल्याएकी होइन चोरेर ल्याएकी हो भने। अनि तिनीहरूसँग दिया भाउजू झगडा गर्नुभएको थियो, खै किन हो कुन्नी दिया भाउजूले पनि जति बेला नि निहुै मात्र खोज्ने, यो घरमा त जहिले पनि रडाकै हुने भयो, हाम्रो दाईहरूले सबैलाई सबै थोक पुर्याउनुको त भएको छ नि, तर पनि कहिल्यै पनि केही दिएको जस्तो अनि केही लाएको जस्तो नगर्ने हाम्रो भाउजूहरूले कहिल्यै पनि दाईहरूलाई सुख दिने भएनन् भनेर उनले पनि दाईलाई उचाल्ने काम गर्छिन्। चप्पलै चुन्ने गरी कुनै काम उन्टेकी रहेछ र भिरपाखामा घाँस काट्न गई भनौँ भने घरको काम एउटा केही पनि गरेको होइन। अब चप्पलको निहुले गर्दाखेरि टाउकै फुटाइ भनेको सुनेर म पनि हेर्न गएको छैन भनेर आमाले बढाइ चढाइ कुराहरू गर्दाखेरि रामले सम्झिन्छन्। दियाले वैद्यकोमा जान भनेर रामलाई आग्रह गरेकी थिइन् नि त। तर रामको कामले फुर्सद नभएर दियाले ठिकै छ, कोही साथी पाएँ भने साथी खोजेर जाउँला, नत्र म एक्लै जान्छु भनेकी थिइन्। ती सबै सम्झिन्छन्। अनि रामले चाहिँ कुरा बुझिसकेका थिए। अनि आमाहरूले यस्ता यस्तै कुरा गरेपछि राम उता दियाको कोठामा जान्छन्। अनि आमा र बहिनी चाहिँ रिसाएर गयो ऊ जोइटिङले हामीले भनेको कुरा नपत्याएर त्यसकी स्वास्नीको कुरा सुन्न गयो भनेर आमाले भन्दा बहिनी चाहिँले त अब दाइ गइसकेपछि भाउजूले पिलपिल पिलपिल आँसु झार्ने होलिन्, मलाई उपचार गर्न लैजानु भनेर रुने होलिन्, त्यति भएपछि फेरि भोलि उज्यालो हुन नपाउँदै दाइले हस्पिटल लैजाने होलान्, यो घरमा पनि खर्चै खर्च भन्दै थिइन्। अनि जति नै खर्च लाग्ने भए पनि पैसो कहाँबाट ल्याउने हो र, तेरो दाइहरूले काम गरेका छन् भन्ने मात्रै त हो नि, आफूलाई अपरझट परेको बेलामा कहाँ कसले काम दिन्छन् र त्यत्तिकै यो यसलाई हस्पिटल लैजान त भनेर यस्तै कुरा गर्दै थिइन्। तर उहाँ कान्छी त दियाको त्यो बगिरहेको रगतहरू पुछ्दै बस्दै गरेकी पो रहेछिन्। राम जान्छन्। राम गएर एकोहोरो भएर हेरिरहेपछि कान्छीले चाहिँ दाइ तपाईँ यहीँ बस्दै गर्नुहोस् है, दिदीकै आडमा म यो रगतहरू सफा गरेर आउँछु भनेर कान्छी जान्छन्। अनि त्यसपछि त राम त्यहीँ दियालाई सुमसुम्याउँदै रुन थाल्छन्। दिया, मलाई थाहा छ तिमीले मलाई खुसी बनाउनका लागि आफ्नो जिन्दगी दियौ, तर मैले तिमीलाई कहिल्यै पनि केही कुरा पनि सोधी सोधी दिन पाइनँ, न तिम्रो आवश्यकता पुरा गर्न दिएँ, न तिम्रो रहरहरू पुरा गर्न दिएँ भन्दै यस्तै यस्तै कुरा गर्छन्। अनि धिक्कार छ मलाई भनेर रुने ओर्ने गर्छन्। मैले सबै कुराहरू थाहा पाइसकेँ, आमाले मलाई भनिसक्नुभयो यदि तिम्रो चप्पलै थिएन भने तिमीले मलाई भनेको भए पनि त हुन्थ्यो नि, हुन त तिमीले मेरो हैसियत बुझेर नै नभनेको होला, तर मैले तिमीले भनेको भए जहाँबाट भए पनि जसरी भए पनि जुटाएर ल्याइदिन्थेँ नि भन्दै यस्तै कुरा गर्दै रुँदै गर्छन्। अनि तिमी चिन्ता नगर, अब तिमी ठिक भएपछि हामी सहर जाउँ, अनि तिमीले जस्तो भन्छौ त्यस्तै म जति महँगो परे पनि चप्पल किनेर ल्याइदिन्छु भन्दै यस्तै यस्तै भन्दै रुँदै गर्छन्। र बरु त्यो दाउरोले तिम्रो टाउकोमा लाग्नुको साटो फ्याट्ट मेरो टाउको फुटेको भए पनि आनन्द हुन्थ्यो नि भन्दाखेरि दिया सकि नसकी राम त्यस्तो नभन्नुहोस् न, यसमा तपाईँको केही पनि दोष छैन, मैले कहिल्यै पनि तपाईँलाई केही कुराले दोष लगाएकी छैन भनेर यस्तै कुरा गर्दै थिइन्। तर अलिकति बोल्दैमा दियाको टाउकोबाट झन् धेरै रगत आउँछ। त्यसपछि त राम आत्तिन थाल्छन्। आमा र बहिनीले जस्तो व्यवहार गरे पनि तर जे होस् रामले चाहिँ दियालाई धेरै माया गर्छन्। दियाको परिस्थिति, समस्या, उनका मनका कुराहरू सबै रामले बुझ्ने गरेका छन्। अब यसै गरी नै सधैँ दियाको मनको कुरा चाहिँ रामले नै बुझ्नुपर्छ। अनि यो आमा र बहिनीको षड्यन्त्रबाट दियालाई चाहिँ बचाउनै पर्छ भन्ने को कोलाई लागेको छ त? अब त रामले पनि दियाको टाउकोमा कसैले हिर्काएको हो भन्ने कुरा थाहा पाइसकेका छन्। के अब त्यो टाउको मिराले नै फुटाइदिएको हो भन्ने कुरा थाहा पाएपछि रामले यत्तिकै छोड्लान् त? राम त एकदमै रिसले आगो भएका छन्। अनि यता कान्छी चाहिँ राधे सुतिरहेको ठाउँमा आएर उठाएर उहाँ दिया दिदी सिकिस्तै हुनुहुन्छ, तपाईँ चाहिँ यहाँ सुतेर बस्ने भन्दा राधे अलि झर्किएको जस्तो गरेर के गर्नु त, मैले अब उपचार गर्न जाउँ भने म डाक्टर होइन भनेर यस्तै बटारिएका कुरा गरेका थिए। अनि कान्छीले कस्तो कुरा गर्नुभयो कि एउटै परिवारमा भइसकेपछि एउटालाई आपत पर्दाखेरि अर्कोले धेरै थोक गर्न नसके पनि एउटा मिठो बोली बोलिदिए र सहारा दिए पनि कति सन्चो हुन्छ। परिवार त फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर कान्छीले राधेलाई सम्झाउँदै थिइन्। अनि त चिन्ता नगर, भाउजूको चिन्ता मलाई पनि छ, तर परेको बेलामा मैले पनि सहयोग गर्छु, तर अहिले चाहिँ भन्दा भन्दै कहाँबाट के गरौँ त नि मैले भन्दै थिएँ। कान्छीले चाहिँ भोलि बिहान उज्यालो होस् न मात्रै म गाउँभरि गएर पैसा खोज्छु, पैसा पाएपछि म लैजान्छु मेरो दिदीलाई उपचार गराउनलाई भन्दै थिइन्। अनि राधेले चाहिँ भन्ने बित्तिकै आफैले काम गरेको ठाउँमा त पैसा पाइँदैन भने झन् अरूले के सापट्टि दिन्छन् र भनेर यस्तै कुरा गर्दै थिए। जेसुकै होस् भोलि त म सबै गाउँलेहरूसँग पैसा माग्न जान्छु, बरु सेरे काकासँग पैसा माग्छु, सेरे काकाले त हामीलाई दुःख गाह्रो पर्दाखेरि जहिले नै सहयोग गर्नुहुन्छ नि भन्छन्। बिचरी कान्छी त्यति सानी छन् तर पनि दियालाई सबै थोक मानेर होला जे पर्छ पर्छ, म बरु जस्तो सुकै काम पनि गर्न तयार छु, दिदीको उपचार भने मैले गर्नै पर्छ भन्ने उनको मनमा लागेको छ। भोलिपल्ट बिहान कान्छी त्यहीँ भाँडा माझ्दै गर्दा सासु पिँढीमा बसेर कपाल बार्दै थिइन्। राम बाहिर आएपछि दियाको बारेमा सोचिन्थ्यो, उठिने भन्दा खै के उठ्नु र आमा, उसलाई धेरै दुखे जस्तो छ, अलिकति बोल्ने बित्तिकै टाउकोबाट वाल वाल रगत आएको छ भन्दाखेरि त अब जे भयो नि ठिक्क पारेको जस्तो गरेर के गर्नु त, उपचार गर्न लैजानुहुन्थ्यो, घरमा एक पैसा पनि छैन, तिमीहरूले जति नै काम गरे पनि भन्ने बित्तिकै आफूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा कहिल्यै पैसा पाउने होइन भन्दाखेरि त रामले के गर्नु त, अब उता काम गरेको ठाउँमा पनि साहु बिहानै सदरमुकाम जाने हो भनेका थिए, अलि बेलैमा गएँ भने भेट्छु कि भेटेँ भने दुई चार पैसा लिएर आउँछु अनि दियालाई हस्पिटल लैजान्छु भनेर राम गएका थिए। अनि कान्छीले खै यही पारा हो भने रामदाईले पनि कतै पैसाको जोहो गर्न सक्नुहुन्न, अब मैले त केही गर्नै पर्छ, दिया दिदीलाई यसरी चाप्दै गयो भने त दिदीको ज्यान पनि जान सक्छ भनेर उनी त आत्तिन थाल्छिन्। यता कान्छी चाहिँ गाउँतिर पैसा खोज्न हिँडिसकेकी हुन्छिन्। मास्टर साहबको घरमा जाँदाखेरि मास्टर साहबले किन नआएको स्कुल भनेर सोध्दै थिए। अनि दियाको अवस्थाबारे सबै सुनाउँछन्। अनि कसले त्यस्तो गर्यो त दियालाई भन्दाखेरि त दियालाई त्यही मिराले नै टाउकोमा हिर्काएर त्यस्तो चोट लगाइदिएको हो, मेरो कुरा कसैले पनि पताउँदैनन् मास्टर साहब, म झुटो बोलेको होइन, यो गाउँमा मेरो कुरा पत्याउने भनेको तपाईँ मात्रै हो भनेर यस्तै कुरा गर्दै थिइन्। अनि त्यसपछि मास्टर साहबले अब गाउँले बटुल्ने न्याय माग्ने काम भनेको पछि गर्दै गरौँला, अहिले दिया सन्चो हुनु पर्यो, दिया नै बोल्न सकिनन् भने गाउँलेहरू बटुलेर केही फाइदा छैन भन्दै थिए। अनि कान्छीले उपचार त गर्नुहुन्थ्यो, अहिले घरमा एक पैसा छैन, रामदाई काम गरेको ठाउँमा पनि त्यहाँको मालिक उता सदरमुकाम जाने भन्नुभएको छ, अनि राधे पहिले काम गरेको ठाउँमा पनि पैसा आउने बेला भएको छैन भनेर यस्तै कुरा गरेकी थिइन्। अनि मास्टर साहबले चाहिँ मेरो पनि उता जानुपर्ने काम छ भनेर अलिकति पैसा दिएर ल यसैमा पुग नपुग थपेर काम चलाऊ है भनेर कान्छीलाई केही पैसा दिएर गएका थिए। तर यति पैसाले त औषधि पुरा किन्न पनि पुग्दैन, अब के गर्ने होला, अब कोसँग माग्ने होला भनेर यस्तै कुरा गर्दै कान्छी त्यहाँबाट जान्छिन्। त्यहाँ गएर उहाँ सेरे काकाको घरमा पुग्छिन्। सेरे काका पनि भकारो फालिरहेका थिए। अनि त्यसपछि त काम परेर आएको भन्छन्, के काम परेर आयो त नि बुहारी भनेर सोद्धा काका दिया दिदीको टाउको फुटेर दिदीको टाउकोबाट हलवाल्ती रगत आएको छ भनेर यस्तै कुरा गर्दा कसले फुटाले टाउको भन्छन्। अनि मिराले फुटाली के हो भनेपछि मिराले टाउको फुटाली के हो भन्ने कुरा थाहा पाएपछि तिमीले किन समाज नबोलाएको, सबैजनालाई बोलाएको भए त हामी पनि आउँथ्यौँ, दुईवटा कुरा राखिदिन्थ्यौँ, उसैले उपचार गर्थे भन्दै थिए। तर कान्छीले भने अहिले समाज बटुल्ने उपचार गर भन्ने यता त्यता गरिन्जेल टाइम छैन काका, पहिला दिदी सन्चो हुनुहुन्छ, दिदी बोल्न सक्ने भएपछि जे गर्ने हो गरौँला, त्यतिखेर त हजुर पनि केही बोल्दिन आउनुपर्छ, तर मलाई अहिले पैसाको एकदमै खाँचो छ काका, अलिकति पैसा दिनुहोस् न भनेर माग्छिन्। तर ती काकासँग पनि पैसा नभएकाले मसँग पैसा छैन भनेका थिए। कान्छी त्यहीँ आँखाबाट आँसु झार्न थाल्छिन्। अनि ती काकाले चाहिँ चिन्ता नगर कान्छी, मसँग नभएर के भयो त, गाउँमा कोही न कोहीसँग त होला नि, म मागेर जोसित भए पनि मागेर ल्याउँछु र दिउँसोसम्म तिमीलाई पुग्न दिन्छु भन्छन्। त्यहाँबाट कान्छीलाई पठाउन लागेका थिए। सासू र सीताले कान थापेर सुनेका रहेछन्। अनि सीताले त अझ देख्नुभयो आमा, यो छुचुन्द्रीले गाउँभरि पैसा मागेर अब त्यसको उपचार गर्ने भई हाम्रो त बिजेतै हुने भयो भनेर उचाल दिएपछि त कान्छी त्यहाँबाट जान्छिन्। कान्छी गएपछि राधेकी आमा गएकी थिइन्। अनि त्यसपछि ती काकाले तपाईँ पनि पैसा माग्न आउनुभएको होला, अहिले मसँग छैन, भर्खरै कान्छी पनि माग्न आएकी थिए, अब भएछ भने गाउँतिर खोजेर दिउँला भनेको छु भनेर यस्तै कुरा गर्दाखेरि त्यही त नि बाबु, म पैसा चाहियो भन्न होइन, पैसा नदिनु भन्न आएको के, कान्छी गाउँभरि पैसा खोज्दै हिँडेकी रहेछ, मैले उता पैसाको जोजाम गरेर दियालाई हस्पिटल लैजान लागेको छु, अब त्यति सानो बालखाले पैसा माग्दै घर व्यवहार चलाउँदै गरेको देख्दाखेरि त यो गाउँका मान्छेहरूले मलाई के भन्छन्, गाउँ समाजमा मेरो इज्जत गइहाल्छ नि भन्छन्। अनि उनले त्यस्तो कुरा गर्दाखेरि त ती काकालाई पनि राम्रै लाग्छ र धन्न यसपल्ट चाहिँ भाउजूले एकदमै राम्रो कुरा गर्नुभयो त भन्दै थिए। अनि त्यही भएर ल अब तपाईँले पैसा दिनु पर्दैन है कान्छीलाई, हाम्रो पैसाको व्यवस्था भइसक्यो, बरु त्यसलाई भनिदिइहाल्नु भन्दाखेरि ती काकाले चाहिँ अहिले भर्खर गएकी हो कि धेरै पर गएकी छैन, यतै नजिकै पुगेकी होली, म भनिदिन्छु भन्छन् र ए कान्छी कान्छी भनेर चिच्याउँछन्। अनि कान्छीले नि बाटो माथिबाट ए हजुर भनेकी थिइन्, लौ पैसाको व्यवस्था त नहुने भयो है भनिदिन्छन्। त्यसपछि त आँखाबाट आँसुका धारा खसाल्दै कान्छी त्यहाँबाट जान्छिन्। बिचरी दिया बल्ल बल्ल सन्तानको रहर पुरा हुन लाग्यो, अब मेरो बच्चा हुन्छ भनेर कति खुसी भएकी थिइन्। तर हेर्नुहोस् त, यो मिराले यसरी दियाको टाउकोमा बडैमानको चिरपटले हिर्काएर चोट पुर्याइदिएकी छन्। दियाको उपचारका लागि भनेर कसैसँग पनि पैसा छैन, तर कान्छीले भने म जुनसुकै हालतले भए पनि पैसा कमाएर म मेरो दिदीलाई उपचार गर्छु भनेर लागि परिरहेकी छन्। अब कान्छीले दियाको उपचार त गर्छिन्, तर पछि दियालाई मिराले नै हानेको हो भन्ने कुरा थाहा पाएपछि यो गाउँ समाजका मान्छेहरूले मिरालाई चाहिँ के गर्लान् त? यो मिराको अन्याय र अत्याचार यी देउरानी जेठानीले धेरै सहनु हुँदैन, जसरी भए पनि मिरालाई तह लाउनुपर्छ भन्ने को को हुनुहुन्छ? ल आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई चाहिँ देउरानी सिरियल कतिको मन परेको छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।